Rockville Management College, Kalimpong. Admissions open for 2025-2026. Good day everyone. My name is Pratna Lepcha and I am from a small town, Teesta. I am a final year student in Rockville Management College and I'm very grateful to RMC because they have helped me secure a position as a HOT in a reputed brand of hotel, the Park Group of Hotel. Yes, I'm very grateful to RMC for paving my way to success.
नमस्कार।
नमस्कार,
विशेष गरी तपाईँको नाम र अलिक परिचय दिनुहोस् न पहिला।
मेरो नाम Milan Ghimire, relationship manager, Sevak Motors Private Limited, Maruti Suzuki India Limited.
हजुर हजुर हजुर। सुजुकीको, मारुति सुजुकीको यहाँ एउटा सोरुम खोलिएको छ है। बिहान कति बजी उद्घाटन भयो?
बिहान हाम्रो 10 बजी हो अफिस टाइमिङ, बेलुका 7 बजीसम्म हुन्छ।
हजुर। अनि आज बिहान कति बजी उद्घाटन भयो?
आज अलमोस्ट 11:45को साइड थियो, त्यो साइडमै गरेको हो।
हजुर, ओके। आज कसको हातबाट चाहिँ यो उद्घाटन भएको थियो सर?
यहाँ डिबी तामाङ अङ्कल हुनुहुन्छ, यहाँ नजिकैको सिनियर अङ्कल, उहाँको हातबाट अब क्षेत्रवासीहरू वरिपरिको छरछिमेकीहरूको प्रेजेन्समा, राम्रो प्रेजेन्समा हामीले विधिवत पूजा गरेर गरेको छौँ।
पेदोङवासीको लागि एउटा खुसीको कुरो र एउटा ठुलो एचिभमेन्ट पनि लाग्छ हामीलाई है।
हजुर हजुर।
अनि विशेष गरी हाम्रो पेदोङको मानिसहरूको निम्ति र कस्टमरहरूको निम्ति हजुरहरूको के कस्तो खालको अफर राखिदिनु भएको छ?
अफर भन्दा चाहिँ अब अफर भन्ने कुरा एभ्री मन्थ चेन्ज भइबस्छ है, सिजन वाइज हुन्छ, फेस्टिभल वाइज हुन्छ। अहिले फिलहाल चाहिँ स्पेसल मोडलहरूमा 70,000सम्मको अफरहरू छ, हजुर डिस्काउन्ट छ है।
डिस्काउन्ट।
त्यसमा अब कन्डिसन्सहरू हुन्छ, कसैमा एक्सचेन्ज हुन्छ, इन्सुरेन्स हुन्छ, तपाईँको एसेसोरिज हुन्छ है। त्यो कन्डिसनहरू म्याच गऱ्यो भने 70,000सम्म डिस्काउन्ट हुन्छ। जस्तो अब अहिले चल्दै गरेको ब्याङ्कको इम्प्लोइहरूको लागि पहिलो वैशाख अफर भनेर तपाईँको 10,000 रुपियाँको एक्स्ट्रा डिस्काउन्ट दिएको छ। त्यो चाहिँ अब जस्तो ब्याङ्कको गभर्मेन्ट ब्याङ्कहरूको इम्प्लोइहरूलाई टार्गेट गरेर दिएको हो त्यो चाहिँ।
ओके।
अब त्यस्तो हुन्छ। बिजनेस गर्नेहरूको लागि हो भने अलगै हुन्छ, जस्तो कसैले ट्रेड लाइसेन्सहरू दियो भने बिजनेस गर्नेको लागि एउटा फेरि फाल्टै अफर हुन्छ, त्यस्तो हुन्छ।
ओके। तपाईँहरूले यहाँनिर रिफाइनेन्स पनि गरिदिनुहुन्छ, गाडी पनि चेन्ज गरिदिनुहुन्छ है, के कसो छ त्यसको?
हजुर, रिफाइनेन्स भन्दा पनि एक्सचेन्ज हुन्छ है, एक्सचेन्ज हुन्छ।
एक्सचेन्ज छ। ओके।
जस्तो पुरानो गाडी तपाईँकोमा जुनै पनि कम्पनीको गाडी होस्, तपाईँले त्यो दिएर नयाँ गाडी लानु सक्नुहुन्छ। त्यो गाडी इनकेस लोनमा छ, लोन चल्दैछ भने लोन क्लोज गरेर कति गाडीको दाम बस्छ त्यो दामले तपाईँ डाउन पेमेन्ट गरेर नयाँ गाडी लानु सक्नुहुन्छ।
हुन्छ।
एउटा त्यो प्रोभिजन भयो। अर्को तपाईँको कसैकोमा टु विलर छ, चल्दैछ, उसलाई अपग्रेडेसन गर्नु छ भने योपालि अब two wheeler to four wheeler उनीहरूको लागि पनि एउटा स्पेसल डिस्काउन्ट 10,000को एक्स्ट्रा अफर दिएको छ है।
ओके।
जसकोमा टु विलर छ उसले फोर विलर लियो भने त्यो योहरू अब सबै कन्डिसन्सहरू हुन्छ कतिवटा है, त्यो कन्डिसनहरू म्याच भयो भने यस्तो अफरहरू छ। अनि बात गर्दैछौँ हामीले अब यो सेल्सको भयो है। अब यो त फुल फ्लेजेड सोरुम हो, यहाँ तपाईँको सर्भिसिङ पनि टोटल सर्भिसिङ भइहाल्छ।
हजुर।
सर्भिसिङको लागि पनि अब स्पेसल डिस्काउन्टको लागि योपालि यो लन्चिङ अफर दिएको छ। त्यसमा तपाईँको लेबर कस्टमा कति पर्सेन्ट, सम पर्सेन्ट लेबर कस्टमा तपाईँको डिस्काउन्ट हुन्छ।
अब यदि हाम्रो कस्टमर भनौँ, हाम्रो भ्युवर्सहरूले लिनु चाह्यो भने उनीहरूको डकुमेन्ट्सहरू के के छ?
डकुमेन्ट्स भन्दा त सिम्पल त्यही हो, केवाइसी, आधार, केवाइसी भनेको तपाईँको Aadhaar card, PAN card, voter card यो हुनै पर्यो। ब्याङ्कको पासबुक चेक हुनु पर्यो है, त्यो फाइनेन्सको लागि त्यो चाहिँ ब्याङ्कको पासबुक चेक हुनु पर्यो। गाडी क्यास लिनेलाई हो भने त voter card, Aadhaar card, PAN कार्डमा मात्रै पनि भइहाल्छ। लोन गर्ने हो भने त्यो दुईवटा डकुमेन्ट चाहियो। गभर्मेन्ट सर्भिस गर्नेहरू हो भने अब सर्भिस सर्टिफिकेट भनिन्छ है, फर्म 16, पे स्लिपहरू, 6 महिनाको ब्याङ्क स्टेटमेन्ट दिनु पर्यो लोनको लागि है, त्यो त्यति हो। अनि बिजनेसम्यानको लागि हो भने voter card, Aadhaar card, PAN card, त्यहाँबाट ट्रेड लाइसेन्स, अब जिएसटी छ भने जिएसटी, त्यति नै हो। बेसिक।
यदि तपाईँलाई अर्डर दिएको कति दिन बादमा तपाईँहरूले दिनु सक्नुहुन्छ गाडीहरू?
बुकिङ गरेको चाहिँ अब यसमा स्पेसल मोडल्सहरू छ है, त्यो ब्रेजा, अर्टिगा, डिजायरहरू भयो है, यिनीहरूमा चाहिँ अलिकति टाइम लाग्छ, हप्ता दिन 10 दिन, त्यो स्टक अभाइलेबिलिटी हेरेर हुन्छ। बाँकी अरू अल्टो, व्यागनर, एस्प्रेसो हो भने त आज बुकिङ गरेर आजै लान्छु भन्दा पनि भइहाल्छ।
तपाईँहरूले फाइनेन्सियल कसरी मिलाइदिनु सक्नुहुन्छ तपाईँहरू?
अब फाइनेन्सर चाहिँ हाम्रो टाइअप छ 21वटा कम्पनीसँग। त्यसमा तपाईँको गभर्मेन्ट ब्याङ्क भयो, पिएसयु ब्याङ्क, प्राइभेट ब्याङ्क भयो, जस्तो एक्सिस, इन्डसइन्ड, यो एचडिएफसी, बन्धन ब्याङ्कहरू भयो, उनीहरू एउटा भयो। गभर्मेन्ट ब्याङ्कमा अब State Bank, Central Bank, Punjab National Bank, Union Bank, any bank, कुनै पनि ब्याङ्क सबैबाट भइहाल्छ। त्यसपछि अब जसको ब्याङ्कमा प्रोफाइल मिल्दैन उनीहरूको लागि डकुमेन्ट कम्ती भयो भने उनीहरूको लागि प्राइभेट फाइनेन्स भन्छ, एनबिएफसी। एनबिएफसी जस्तो महिन्द्रा, चोला मण्डलम भन्छ, चोला है, इन्डसइन्ड ब्याङ्क, महिन्द्रा, श्रीराम, सुन्दरम फाइनेन्स, यी सबै फाइनेन्सहरूबाट कुनै पनि फाइनेन्सबाट भइहाल्छ। प्रोफाइल म्याच भयो भने जसले बेस्ट इन्ट्रेस्ट रेट दिन्छ त्यो फाइनेन्स कम्पनीसँग बात गरेर उसले फाइनेन्स गरिदिइहाल्छ।
तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो नि 27,000सम्म बुझायो भने डाउन पेमेन्ट, त्यो विषयमा।
हजुर, जस्तो अब अल्टो व्यागनरहरूमा प्राइभेट गाडीमा, कमर्सियल गाडीमा चाहिँ अब ट्याक्सी गाडीमा चाहिँ त्यस्तो हुँदैन है।
हजुर।
प्राइभेट गाडीमा तपाईँको अहिले 27,000देखि डाउन पेमेन्टमा गाडी निस्किहाल्छ।
हजुर।
त्यसमा अब तपाईँको ब्याङ्क स्टेटमेन्टहरू एक दुईवटा कन्डिसन्स छ, त्यो चाहिँ अलिकति अब स्ट्रङ हुनु पऱ्यो, सपोर्ट गर्ने खालको हुनु पऱ्यो, त्यो छ भने भइहाल्छ।
त्यो गरे 27,000 कति वर्षको चाहिँ इन्स्टलमेन्ट चल्छ त्यसमा?
इन्स्टलमेन्ट तपाईँको अब तपाईँको क्यापासिटी अनुसार के भन्छ है, प्रोफाइल मलाई अलिकति इन्ट्रेस्ट कम्ती लागोस्, म छिटै इएमआई सक्छु भन्यो भने 2 वर्ष 3 वर्ष गर्दा भइहाल्यो होइन। म अलिक कम्ती इएमआई तिर्छु, इन्ट्रेस्ट बरु केही छैन भन्यो भने तपाईँको 7 वर्षसम्म म्याक्सिमम् फाइनेन्स हुन्छ प्राइभेट गाडीमा।
ओके, प्राइभेट गाडीमा है।
ट्याक्सीमा तपाईँको 5 वर्ष हो म्याक्सिमम्।
तपाईँले अब यो पेदोङमा खुलिएको छ है, यहाँको लोकलहरू कोही लिएर काम गर्नुहुँदैछ कि भएको छैन?
हजुर, लोकल भन्दा चाहिँ हाम्रो अब यहाँनिर अपरेट गर्ने स्टाफहरू अलमोस्ट अहिले सेल्स सर्भिस गरेर 15-16 जना स्टाफहरू छ, सबै नै लोकलै छ, प्रायः कालिम्पोङ एरिया या पेदोङ छेउछाउकैहरू यही एरियाकै छ सबै नै।
ओके। हजुर।
हजुर, अलगढा दलौचन।
अनि जस्तै हजुर भ्युवर्स भनौँ या किन्ने कस्टमरलाई उनीहरूलाई होम सर्भिस तपाईँले कस्तो प्रकारले दिनुहुन्छ?
हजुर, अब जस्तो तिनटै अप्सन हाम्रोमा तिनवटा अप्सन हुन्छ।
हजुर।
अब हाम्रो हेड अफिस अहिले सिलगढीमा छ, मेन तपाईँको स्टक सिलगढीमा हुन्छ है, गोडाउनहरू डल्लै सिलगढीमा छ, यहाँ कम्ती गाडी आउँछ। मलाई सिलगढीमै डेलिभरी दिनु भन्नुभयो भने सिलगढी गएर डेलिभरी लिँदा भइहाल्यो, एउटा फर्स्ट अप्सन। होइन म यहाँ पेदोङ सोरुमबाट लिन्छु भन्नुभयो भने त्यो पनि गर्दा भइहाल्यो। आज बुकिङ गर्नुभयो, डकुमेन्टेसन गर्नुभयो, भोलि बिहान आएर गाडी रिसिभ गर्दा भइहाल्छ। होइन मलाई भ्याउँदिनँ म, मलाई घरमै पठाइदिनुहोस् भन्नुभयो भने होम डेलिभरी पनि भइहाल्छ, हाम्रो यहाँबाट टिमकोहरूले आएर गरिदिइहाल्छ। फाइनेन्सको प्रोसेसहरू हुन्छ अगाडि है, त्यो सबै प्रोसेसहरू तपाईँले घरमै पाइहाल्नुहुन्छ। हाम्रो टिम मेम्बरहरू आएर तपाईँको घरमै टोटल डकुमेन्टेसन गरिदिइहाल्छ, तपाईँ यताउता कहीँ गइबस्नु पर्दैन।
त्यसमा के एक्स्ट्रा लाग्छ?
त्यस्तो अहिलेसम्म चाहिँ त्यस्तो एक्स्ट्रा चाहिँ केही छैन है। होम डेलिभरीको चाहिँ अब कोही बेला हामीले ड्राइभरहरू बाहिरबाट म्यानेज गर्नुपर्छ हो, त्यस्तो कन्डिसनमा चाहिँ अब यहाँबाट सिलगढी फर्केर पनि जानु पऱ्यो त्यो ड्राइभर, त्यस्तो कन्डिसनहरूमा चाहिँ 1000-1500 रुपियाँ लोकेसन हेरी हेरी त्यो चाहिँ अब हामी चार्ज गर्छौँ है, त्यो चाहिँ ड्राइभरको लागि भनेर, नभएदेखि त्यस्तो अरू एक्स्ट्रा चार्जेस केही पनि छैन।
दिनु पर्यो। हजुर। जस्तै यहाँबाट सिक्किम पनि सिमाना पर्यो, सिक्किमहरू लानु सक्छ सक्दैन?
हजुर, यहाँबाट सिक्किम पनि तपाईँ लान सक्नुहुन्छ गाडी है। हामी यहाँबाट सिक्किम लाँदाखेरि चाहिँ रेजिस्ट्रेसनको प्रोसेस चाहिँ के हुन्छ भने हामी यहाँबाट टिआर भन्छ, टेम्पोररी रेजिस्ट्रेसन, त्यो चाहिँ अर्को स्टेटमा जाँदाखेरि टिआर डल्लै काटेर दिन्छौँ, तपाईँ गएर त्यो गाडी त्यहाँबाट लिएर जान सक्नुहुन्छ। सिक्किममा कुनै पनि आरटिओमा रेजिस्ट्रेसन गर्दा भइहाल्छ।
ओके। जति पनि हाम्रो भ्युवर्सहरू कागे, लिङ्से, कालेबुङ लगायत सिक्किमहरूबाट हेर्दछ उनीहरूलाई के भन्न चाहनुहुन्छ आजको दिनमा?
अब हामीलाई सबभन्दा समस्या भइरहने कुरा भनेको सिलगढी जाने, एक त गरम है, त्यसपछि गएर अब भिड हुन्छ, त्यो सबै कुरादेखि अब रिलिफ दिँदै मारुति सुजुकीले पेदोङमै एउटा आउटलेट खोलिदिएको छ। सकेसम्म तपाईँहरूले यसको बेनिफिट लिनुहोस्, यो तपाईँ हाम्रै लागि भनेर आएको हो। एनी टाइम आउनुहोस्, यसको बेनिफिट लिनुहोस्। तपाईँलाई के कन्फ्युजन हुन्छ आफ्नै भाषामा मजाले डिस्कस गरेर गाडी लिन सक्नुहुन्छ, पुरा कन्फ्युजन क्लियर गरेर गाडी लिन सक्नुहुन्छ।
तपाईँले अहिले सर्भिसिङ के के दिनुहुँदैछ त्यो पनि भन्नु।
सर्भिसिङमा हाम्रो अहिले ओभरअल सबै मारुतिको चाहिँ सबै काम हुन्छ। जस्तो कि अब फर इक्जाम्पल सानोभन्दा सानो व्हिल एलाइनमेन्टदेखि लिएर ब्यालेन्सिङदेखि लिएर इन्जिनको काम, गियर बक्सको काम, मोबिल चेन्जदेखि लिएर टोटल सबै काम यहाँ भइहाल्छ। अहिले फिलहाल तपाईँको बडी सप भन्छ है, सिधा हाम्रो भाषामा भन्नु पर्यो, लोकल भाषामा भन्नु पर्यो भने डेन्टिङ पेन्टिङको फेसिलिटी चाहिँ अहिले आइहालेको छैन, किनभने त्यसको लागि अब हिट च्याम्बरहरूको जरुरत पर्छ है।
यहाँ अलिकति स्पेस कमी भएकोले गर्दाखेरि नि बडी सप चाहिँ भएको छैन, त्यो बाहेक अरू सबै काम यहाँ भइहाल्छ।
हुन्छ, भनेपछि हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई पेदोङमा खुलिएको यस मारुति सुजुकी सोरुमबाट उपभोग गर्नुहोस् है, लिनुहोस्, फाइदा उठाउनुहोस् भन्ने।
हजुर, सबैलाई बधाई शुभकामना दिँदै एकपल्ट आउनुहोस्, यसो घुम्दा गाडी रोकेर हजुर यसो निस्किनुहोस्, गफसफ गरेर जाउँ भनेर निम्तो पनि यहीँबाटै दिएँ मैले।
हजुर, भिजिट गर्नु। हजुर, हुन्छ, तपाईँलाई पनि धन्यवाद हामीलाई समय दिनुभएको।
धन्यवाद।